Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
के सिक्ने भन्ने कुरो पनि हाम्रै हातमा छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई चाहिँ आज मेरो तीनवटा हातमा तीनवटा जिज्ञासा छ हैन, यहाँहरूलाई पनि फाइदा हुनसक्छ, रिपिट पनि हुनसक्छ। रिपिट भयो भने राम्रो हैन, भएन पहिलोचोटि चाहिँ सुन्दै हुनुहुन्छ भनेदेखि मेरो तर्फबाट सुन्दै हुनुहुन्छ भनेदेखि त्यो हजुरहरूको लागि प्लस पोइन्ट हुन जान्छ। डिएक्सन प्रोडक्ट गानोदरमा मेडिसिन होइन, उहाँको जिज्ञासा यस्तो छ, मेडिसिन त होइन, फुड सप्लिमेन्ट हो, खाना हो, तर पनि गानोदरमा युनिभर्सल यानि प्राकृतिक मेडिसिन हो त, युनिभर्सल हो त, प्राकृतिक हो त, कसरी यो चाहिँ व्याख्या गरिदिनु पर्यो। यदि प्राकृतिक तरिकाको चाहिँ यो मेडिसिनै हो भनेदेखि चाहिँ यो कसरी हो त भनेर चाहिँ उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ, यो पाउनुहुन्छ। यस्तो कुराहरू चाहिँ दोहोरिएको छ, तेरिएको छ, र पनि उहाँले आफ्नो मनको विचार राख्नु एउटा स्वाभाविक कुरो हो। हामीले यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर पनि भनिदिनु उचित हुन्छ। र अर्को कुरो, प्राकृतिक स्वास्थ्यमा गानोदर्माको महत्त्व अथवा चाहिँ आवश्यकता के छ त? आवश्यकता छ। जुन प्राकृतिक चिकित्सा पद्धति छ हैन, स्वास्थ्यमा चाहिँ एउटा प्राकृतिक स्वास्थ्यमा गानोदर्माको महत्त्व र आवश्यकता हैन, अथवा चाहिँ यसको प्राकृतिक चिकित्सा पद्धतिमा चाहिँ कस्तो छ यसको भूमिका, रोल। आरजिजिएल स्पाइरुलिना, मोरिन्जी जुस, यार्चागुम्बा, कोडिसेप्स तथा सम्पूर्ण डिएक्सनका प्रडक्ट प्रयोग गर्नाले शरीरमा कस्तो समस्या अथवा भएको कस्तो समस्या अथवा रोग निको पार्न सकिन्छ त, कस्तो कस्तो किसिमको रोगहरू निको पार्न सकिन्छ, उहाँको जिज्ञासा। म अहिले यिनै कुराहरूलाई चाहिँ टच गराएर केही कुराहरू चाहिँ म यहाँहरूलाई पनि सेयर गर्नेछु है। र हजुरहरूको पनि त्यस्ता कुनै जिज्ञासा अथवा समस्याहरू त्यस्तो चाहिँ आएको छ, यहाँहरूलाई चाहिँ यो डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्टले चाहिँ यसको निदान निकाल्न सक्छ अथवा चाहिँ ती प्रडक्टहरू युज गर्दाखेरि पनि त्यस्तो किसिमको एउटा समस्याबाट छुटकारा मिलेको छैन भने यहाँहरूले चाहिँ मलाई त्यो जानकारीहरू दिन सक्नुहुन्छ। म खोज्न सक्छु, म यसलाई चाहिँ आफ्नो सक्दो प्रयासले चाहिँ यहाँहरूलाई मद्दत गर्न म कोसिस गर्नेछु। र अब विशेष गरी यिनै तीन प्रश्नको सेरफारेमा चाहिँ म केही कुराहरू चाहिँ गर्नेछु। अब गानोदर्मा मेडिसिन होइन, यो त हामीले बार बार भनेको छौँ, मेडिसिन त हुँदै होइन, यहाँहरू सबैले एक्सेप्ट गर्नुभएको छ। अब डिएक्सन कम्पनीको प्रडक्ट भर्खरै सुरु गर्नुभएको छ भने यहाँहरूलाई कतिपय कुराहरू चाहिँ थाहा नहुन सक्छ, अथवा चाहिँ वर्ष दिन दुई वर्षदेखि चाहिँ प्रडक्ट आफूले युज गरेर आफ्नो फ्यामिलीलाई पनि युज गराइराख्नु भएको छ भने त्यसको बारेमा केही हदमा हजुरहरूलाई नलेज भएको हुनुपर्छ। र यो फुड सप्लिमेन्ट हो, खाना हो, तर पनि गानोदर्मा युनिभर्सल अथवा चाहिँ प्राकृतिक मेडिसिन हो त, एउटा चाहिँ प्राकृतिक तरिकाले जुन मेडिसिनल भ्याल्यु भएको चिज हो त भन्दा यो त एक्ज्याक्टली हो। हामीले चाहिँ योभन्दा अगाडिको सेसनमा पनि बनाएका छौँ। गानोदर्मा, ऋषि मसरुम जे भने पनि विभिन्न नामले भने पनि बोलाए पनि यसको जुन भ्याल्यु हो एउटा साइन्टिफिक रिसर्चको आधारमा, एउटा चाहिँ चाइनिज ट्रेडिसनल मेडिसिन्स को चाहिँ एउटा रिसर्चको चाहिँ आधारमा, डक्टर्सहरूको चाहिँ आयुर्वेदका ती चिकित्सकहरूको चाहिँ खोज अनुसन्धानको अनुभवको आधारमा यसलाई चाहिँ Ganoderma is the king of the herb, जडीबुटीको राजा हो भनेर चाहिँ भनिएको छ। यदि जडीबुटी भनेर हामीले यसलाई चाहिँ फर्स्ट ऱ्याङ्कमा ए ग्रेडमा राख्ने बित्तिकै यसको मेडिसिनल भ्याल्यु चाहिँ छ भनेर चाहिँ जान्नु पर्यो। तर कस्तो त भन्दाखेरि यो आर्टिफिसियल होइन, हामीले चाहिँ केमिकल्सहरू मिक्सअप गरेर, ड्रग्सहरू मिक्सअप गरेर बनाएको चिज होइन। नेचरले, प्रकृतिले धरतीबाट जो दिएको छ नेचुरल बडीको लागि, हाम्रो शरीर पनि प्राकृतिक शरीर भएको हुनाले, प्रकृतिकै एउटा चाहिँ उपज भएको हुनाले यो बडीको लागि सुट गर्ने त्यस्तो किसिमको मेडिसिनल भ्याल्यु भएको एउटा जडीबुटी भएको हुनाले त्यसलाई चाहिँ किङ अफ the herb, जडीबुटीको राजा भनेर चाहिँ एउटा फर्स्ट ऱ्याङ्कमा जडीबुटीहरू मध्ये अहिले नेपालमा पाइने जडीबुटीकै हिसाब गरेर 1300 अहिले वर्ल्डमा पत्ता लागेको चाहिँ थाहा पाइएको चाहिँ आजभन्दा 10-12 वर्ष अगाडिको रिसर्च मैले चाहिँ हेर्दाखेरि चाहिँ 1350 भन्दा बढी किसिमको जडीबुटीहरू चाहिँ वर्ल्डमा पाइन्छ, दुनियाँमा पाइन्छ। त्यसमा 750 भन्दा बढी त हाम्रो नेपालमै पाइन्छ। किनभने हाम्रो नेपालको हावापानी कस्तो छ भन्दा विषम, एउटा काँधलादेखि अर्को काँधला चाहिँ हावा मिल्दैन, पानी मिल्दैन, माटो मिल्दैन। त्यसको कारणले विषम परिस्थिति अथवा विषम हावापानीको देश भएको हुनाले चाहिँ जडीबुटीहरू अत्यन्तै विभिन्न किसिमको चाहिँ जडीबुटीहरू पाइने भएको हुनाले 750 भन्दा बढी किसिमको जडीबुटी हाम्रो नेपालमा पाइन्छ। खोजेर अहिले चाहिँ अनुसन्धान गर्ने भने त्योभन्दा बढी पनि हुनसक्छ। त यी लिस्टमध्ये नम्बर 1 मा गानोदरमा परेको छ भनेपछि मैले योभन्दा अगाडिको सेसनमा पनि भनेको छु, जडीबुटी औषधिको गुण नभएको जडीबुटी नै होइन। यदि जडीबुटी भनिन्छ भने त्यसमा औषधिको गुण हुन्छ, मेडिसिनल भ्याल्यु हुन्छ। नास्ति मूल वनौषधि, वनको जुन जडीबुटी हो, वनौषधि भनेको जडीबुटी भनेकै एउटा मेडिसिनल भ्याल्यु भएको वनस्पति हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो हस्पिटलले, मेडिकल साइन्सले क्रिएट गरेको त्यस्तो मेडिसिन होइन। यो चाहिँ कस्तो त भन्दाखेरि प्रकृतिले क्रिएट गरेको। त्यस कारणले गर्दा चाहिँ यसको मेडिसिनल भ्याल्यु छ। त्यस कारणले गर्दा चाहिँ अहिले यहाँ धेरै सर मिसन अहिले चाहिँ मेडिकल साइन्सले जुन कुराहरू चाहिँ ट्रिटमेन्ट गर्न नसकेको कुराहरू पनि यो चाहिँ सेल्युलर लेभलमा गएर चाहिँ गानोधर्माले काम गरेर धेरैलाई राम्रो भएको छ। अब कतिपयले चाहिँ यो डिएक्सनको प्रडक्ट हामीले युज गरेर बिरामीलाई दिएर ठिक भएन पनि भन्ने पनि भएको छ। त्यस्ता किसिमको कतिलाई ठिक पनि भएन होला, उहाँहरूले कन्ज्युम गर्नु राम्ररी चाहिँ के अरे कन्ज्युम गर्नु भएन होला, अथवा चाहिँ उहाँहरूको चाहिँ जुन लेभलमा चाहिँ सेल्युलर लेभलमा काम गर्नुपर्ने त्यो काम गर्न नपाइकन उहाँहरूले स्टप गर्नुभयो कि वा उहाँहरूलाई चाहिँ विश्वास लागेन कि, विश्वास ठुलो कुरो हो, विश्वासले ठुलो रोल खेल्छ। अब अमृत पनि शङ्का गरेर पियो भने त्यसले चाहिँ के अरे विषकै काम गर्छ। यो चाहिँ साइकोलोजिकल कुराहरू चाहिँ एउटा मनोविज्ञानले, मनोचिकित्सकहरूले चाहिँ यो चाहिँ प्रमाणित गरेका छन्। एउटै हस्पिटलमा यो चाहिँ युरोपमा चाहिँ प्रयोग भएको कुरो म यहाँहरूलाई सुनाउँदैछु। एउटै हस्पिटलमा एकै किसिमको बिमारीलाई खोज गरेर 50 जनामा 25 जना बिरामीलाई सिर्फ पानी मात्रै त्यही डाक्टरले, 25 जना बिरामीलाई त्यही बिमारसँग सम्बन्धित औषधि ड्रग्स दिएर ट्रिटमेन्ट गर्दाखेरि 50 जना बिरामीहरू ठिक भए। सिर्फ पानी मात्रै पिउने बिरामीहरू पनि ठिक भए र औषधि जुन ड्रग्स हो प्रिस्क्राइब ड्रग्स दिएको बिरामीहरू पनि ठिक भए। त प्रिस्क्राइब ड्रग्स दिएका बिरामीहरूभन्दा पहिला पानी मात्रै दिएको बिरामीहरूलाई ठिक भयो। किनभने त्यही डाक्टरले दिएको, त्यो देशको नामोद डाक्टर, सबैभन्दा फेमस डाक्टर, सबैभन्दा धेरै पैसा लिएर चाहिँ चार्ज लिएर चाहिँ के अरे फी लिएर चाहिँ उपचार गर्ने डाक्टर, त त्यही डाक्टरले 25 जनालाई उता पनि दबाई बाँडिरहेको थिएछ, यता 25 जनालाई पनि दिइरहेछ। 25 जनालाई सिर्फ नेचुरल पानी मात्रै दिएको। त्यो के भयो त भन्दाखेरि 25 जना पानी मात्रै लिनेहरूले पनि उनीहरूले त्यो ठुलो डाक्टरले दिएको औषधि मानेर विश्वासले सबैभन्दा ठुलो काम गर्छ। विश्वासले के गर्छ भने शरीरभित्रको जुन एनर्जी हो त्यो एनर्जीलाई चाहिँ के गर्छ, ऊर्जा गराउँछ। एक्चुअली गानोधर्माले कुनै रोगलाई ठिक गर्दैन, कुनै बिमारलाई ठिक गर्दैन। अब यहाँ हामी बिमारको कुरो गर्दैछौँ, रोगको कुरो गर्दैछौँ, कुनै पनि रोगलाई ठिक गर्दैन, कुनै पनि बिमारलाई ठिक गर्दैन। डाक्टर लिमले पनि भन्नुभएको छ, डाक्टर प्रभानाले पनि भन्नुभएको छ, डाक्टर सबेराले पनि भन्नुभएको छ, सबैले भन्नुभएको छ, डाक्टर जेनविङले पनि भन्नुभएको छ, कुनै पनि बिमारलाई ठिक गर्दैन गानोधर्माले। बिमारसँग यसको सम्बन्ध छैन। यसले त बडीलाई ठिक गर्छ, ह्युमन बडीलाई ठिक गर्छ, हाम्रो शरीरको सिस्टमलाई ठिक गर्छ, सेल लेभलमा गएर बायोलोजिकल जुन हो हाम्रो चाहिँ एउटा सिस्टम हो, त्यो सिस्टमलाई सिस्टमाइज गराउँछ, ठिक गराउँछ। यो मैले मात्रै भने होइन, डाक्टर्सहरूले पनि भन्नुभएको छ। त गानोधर्माले बिमारलाई ठिक गर्ने होइन भने बिमारसँग यसको सम्बन्ध छैन, रोगसँग सम्बन्ध छैन। क्यान्सर होस्, अल्सर होस्, अब चाहिँ हाम्रो म्यामले आफ्नो मम्मीलाई पाइल्सको, अस्थमाको के के प्रब्लम सबै भएको चाहिँ यही गानोदर्मा खुवाउँदा ठिक भयो, काम गर्न सक्नुहुन्न थियो। त्यसको मतलब के हो त? त्यो गानोदर्माले आस्थमा चाहिँ र्युमाटिजम, पाइल्स, ग्यास्ट्रिकलाई ठिक गरेको होइन। गानोदर्मा it has work बडीको सेल लेभलमा गएर गानोदर्माले काम गर्यो, सेल ठिक भयो, सेल स्वस्थ भयो, सिस्टम ठिक भयो। सिस्टम ठिक भएपछि त्यो सिस्टमले के गर्यो त भन्दाखेरि त्यो जुन कमजोर भएको भत्किएको ठाउँमा रिपेयर भयो, ठिक भयो। अल्सर भएको थियो, घाउ निको भयो, सेलले काम गर्न थाल्यो। पाइल्स भएको थियो, कन्स्टिपेसन भएको थियो, सेलले फङ्सन गर्न थाल्यो। जुन सेलहरूले चाहिँ राम्ररी काम गरेको थिएन काम गर्न थाल्यो। जुन सेलहरू मर्दै थियो तिनीहरू चाहिँ रिजेनेरेट भयो। एउटा सेलले 10वटा सेल बनाउन थाल्यो, 10वटा सेलले 100वटा बनाउन थाल्यो, 100वटाले हजार लाख। त सेल लेभलबाट काम गर्न थालेपछि बडीको सिस्टम ठिक भयो। त नेचुरल बडीको लागि यो नेचुरल थेरापी हो। गानोथेरापी भनेको चाहिँ नेचुरल थेरापी हो। अब होलिस्टिक भनिन्छ, यो प्रकृतिको कुरो किन होलिस्टिक भनेको के हो? होलिस्टिक अहिले व्याख्या गर्दैछु। होलिस्टिक भनेको के हो हजुरहरूले बुझ्नु पर्यो। होलिस्टिक भनेको फुल बडीको ट्रिट गर्ने हो। अब अहिले चाहिँ मेडिकल साइन्सले के गर्यो भन्दाखेरि हाम्रो शरीरलाई टुक्रा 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 बनायो। अक्सिजनिक हाम्रो चाहिँ पशु जनावरको चाहिँ के अरे कम्पोस्ट झारपात कुहाएर कम्पोस्ट मलहरू प्रिपेयर गरेर नेचुरल तरिकाले, अर्ग्यानिक तरिकाले, अर्ग्यानिक जमिनमा अर्ग्यानिक तरिकाले सब्जी फलाएर फलफुल आबद्ध हुनुहुन्छ। डिएक्सनको सिस्टम बुझ्नुभयो, कफी पिउन थाल्नुभयो, आरजिजिएल स्पाइरुलिना खान थाल्नुभयो भने सम्झनुहोस् तपाईँको जुन सिस्टम चाहिँ बिगिनिङ स्टेजबाट अब ग्रोथ हुँदैछ। हामी हाम्रो फ्यामिलीलाई यो सिस्टम सिकाउनु जरुरी छ। हामीले सिकाउन सक्यौँ भनेदेखि हामी हाम्रो फ्यामिलीलाई ह्याप्पी राख्न सक्छौँ। अहिले चाहिँ म केही डाटाहरू देखाउँछु, पपुलेसनको डाटाहरू देखाउँछु, हजुरहरूले बुझ्नु सक्नुहुन्छ। र प्राकृतिक स्वास्थ्यमा गानोदर्माको महत्त्व आवश्यक मैले अहिले भनिसकेँ। प्राकृतिक शरीरको लागि गानोदर्माको कति महत्त्व छ भन्ने कुरो हजुरहरूले यहीबाट बुझ्नुपर्छ। र अर्को कुरो आरजिजिएल स्पाइरुलिना चाहिँ यो प्रडक्टहरू खाँदाखेरि चाहिँ हाम्रो रोगहरू चाहिँ के के ठिक हुन्छ त, हामी हाम्रो शरीरमा आउने रोगहरू के के हो त? त रोगको नाम भन्ने भने त अहिले त सयौँ नामहरू हामीलाई आउँछ, कण्ठै भइसकेको छ होइन। फल्नालाई पाइल्स भयो, फल्नालाई ग्यास्ट्रिक भयो, फल्नालाई अल्सर भयो, फल्नालाई इन्सोमेनिया भयो, फल्नालाई दम भयो, फल्नालाई बाथ भयो, हाम्रो फल्नालाई चाहिँ के अरे युरिक एसिड भयो, हाई ब्लड प्रेसर भयो, सुगर भयो, आस्थमा भयो, के के भयो, के के भयो, कति छ कति छ रोगहरूको एउटा लिस्ट चाहिँ लामो लिस्ट छ। मेडिकल साइन्सले चाहिँ त्यसका ट्रिटमेन्ट पद्धतिहरू धेरै बनाएको छ। तर हाम्रो पद्धति के हो त भन्दाखेरि मेडिकल साइन्सको विरोध गर्ने होइन, चेकअप गराउनुपर्छ। मैले भ्याक्सिनेसन लिनुभन्दा पहिला मैले होल बडी चेकअप गराएँ। मेरो चाहिँ किडनीले काम गरिरहेको छ कि छैन, कस्तो छ मेरो किडनीको कन्डिसन, मेरो लिभरले काम गरेको छ छैन, मेरो चाहिँ लिभरको कन्डिसन कस्तो छ, मेरो लङ्सको कन्डिसन कस्तो छ, मेरो हार्टले कसरी काम गरिरहेछ, मेरो प्रेसर लेभल कति छ, मेरो सुगर लेभल कति छ, मेरो चाहिँ कोलेस्ट्रोल एलडिएल कति छ होइन, ब्याड कोलेस्ट्रोल कति छ, HDL high density of lipoprotein कस्तो छ होइन, रेड ब्लड कस्तो छ, व्हाइट ब्लड कस्तो छ। यो चाहिँ हामीले सालमा एकचोटि हामीले चेकअप गराउनु छ, बिरामी हुनु जरुरी छैन। र मैले चाहिँ अहिले मसँग त्यस्तो मेडिकलको रिपोर्ट पनि छ, मलाई चाहिँ एक हप्ता लाग्यो मेडिकलको चाहिँ त्यो रिपोर्ट निकाल्न। हजुरहरूले चेकअप गराउनु होला, तपाईँको किडनीहरूले चाहिँ कतिको काम गरिरहेछ, कति पर्सेन्ट चाहिँ बिग्रिरहेछ, अथवा चाहिँ किडनी हेल्दी छ कि छैन, लिभर हेल्दी छ कि छैन, हार्टले चाहिँ हेल्दी तरिकाले काम गरिरहेको छ कि छैन।
त यी कुराहरू जानेपछि हामीलाई यो गानोडर्माको प्रोडक्टहरू युज गरेपछि यो अटोमेटिकली यसलाई चाहिँ सिस्टमाइज गरेर लान्छ। कुन बिमार लाग्छ र कुन बिमारको लागि यो कसरी ठिक गर्छ, यो महत्त्वको कुरो भएन। हजुरको शरीरमा डिएक्सनको अर्ग्यानिक प्रोडक्टहरू कति प्रवेश गर्यो, हजुरलाई कतिको फिल भइरहेछ, कस्तो भयो फिल भइरहेछ, एक्सपिरियन्स कस्तो गर्नुभएको छ, आफूले खाएर लाएर आफूलाई चाहिँ भएको अनुभवहरू चाहिँ हजुरहरूले सेयर गर्दै हुनुहुन्छ। तर जहाँसम्म मलाई मेरो अनुभवले के भन्छ भने हामीले अनुभव गरेको कुरो 100% कसैलाई पनि प्रेजेन्टेसन गरेर दिन सक्दैनौँ। यो भ्रम हुन सक्छ, हामीले आफैले अनुभव गर्न सक्छौँ। जुन रास्तामा हामी चाहिँ हिँडिरहेछौँ, जङ्गलको बाटो हामी यदि हिँडिरहेछौँ भने त्यो जङ्गलमा देखेको अनुभव गरेको हामीले पार गरिसक्दाखेरि जुन अनुभव गरिन्छ, हाम्रो लगत्तै पछाडि हिँड्ने कसैले पार गरे त्यो जङ्गल भने उसले गरेको अनुभव अलग हुन्छ र हामीले चाहिँ त्यो व्याख्या गर्न चाहँदाखेरि पनि 100% हामीले चाहिँ व्याख्या गर्न सक्दैनौँ। शब्द अधुरो छ, असहाय छ, शब्दले हामी व्याख्या गर्न सक्दैनौँ। तर अनुभव नै एउटा यस्तो ज्ञान हो जुन ज्ञानले हामीलाई दीर्घकालसम्म चाहिँ हामीलाई चाहिँ लामो समयसम्म चाहिँ आफ्नो विश्वासमा अडिग रहनको लागि चाहिँ मद्दत गर्छ। त्यस कारणले अनुभव गर्नु जरुरी छ। जोसँग अनुभव छैन उहाँहरू टाढिनु सक्नुभएको छ, धेरैजना चाहिँ टाढिनु भएको छ, डिक्सन कम्पनीमा आइएबडी चाहिँ गइसक्नु भएको छ। ओके, म स्लाइड ओपन गर्न चाहन्छु। आज म सर्टकटमा चाहिँ म केही कुराहरू चाहिँ ब्रिफिङ गर्न चाहन्छु। तारा सर, ओके
हजुर सर, हुन्छ, ओपन छ सर, स्क्रिन सेयर ओपन छ, गर्न सक्नुहुनेछ।
ओके हजुरहरू सर मिस म्याडमहरू अलिकति मलाई चाहिँ धैर्य गरिदिएर चाहिँ समय दिनु होला। म स्क्रिन सेयरमा जाँदैछु। ओके तारा सर, मेरो
हजुर सर, भएको छ सर, हुँदैछ हुँदैछ।
स्लाइड ओपन भयो सर? हुँदै मात्रै छ सर?
हजुर भइसक्यो सर, भयो भयो। Learn to pronounce holistic,
okay, ल पढेर सुनाइदिनुहोस् त के छ।
होलिस्टिक, होलिस्टिकको बारेमा छ सर, होलिस्टिक, होलिस्टिक।
मलाई यो होलिस्टिकको बारेमा चाहिँ तपाईँहरूलाई अलिकति होलिस्टिक हामी के गर्दैछौँ भने होलिस्टिक नै गर्दैछौँ नि त होइन?
हजुर हजुर, यस।
अब यसको चाहिँ दुईटा मिनिङ छ। म तल्लो त्यहाँ लेखेको कुरा चाहिँ म बताइदिन्छु है त। फिलोसफी चाहिँ के छ यसको त भन्दाखेरि characterized by the belief that the part of something are intimely interconnected and explain. त्यो चाहिँ फिलोसफी भयो। Medicinal treatment of the whole person, mental and social factor rather than just the symptoms of disease. Symptoms of a disease. त्यहाँ चाहिँ के भनेको छ भने अब होलिस्टिकको मिनिङ के हो भनेर चाहिँ हजुरहरूले यहाँ बुझ्नु पर्यो भनेदेखि होलिस्टिक भनेको चाहिँ होल पर्सन होइन, अथवा होल बडी अथवा चाहिँ एउटा कुरो भएन क्या, एउटा बिमारको लागि होइन, एउटा बिमारको सिम्टमको लागि होइन। त्यस कारणले चाहिँ यसको मिनिङ चाहिँ यस्तो छ, त्यस कारणले हामीले बुझ्नुपर्छ। अर्को कुरो के छ भनेदेखि there are 5 main aspects of personal health होइन, 5 त्यस्ता किसिमको भागहरू छ पर्सनल हेल्थको लागि होइन। Physical, emotional, social, spiritual and intellectual. In order to be considered well, it is imperative for none of these areas to be neglected. अब हामीले के भन्नु पर्यो भनेदेखि हाम्रो चाहिँ के अरे होल बडीको कुरो गर्छौँ होइन, अब चाहिँ हाम्रो चाहिँ जुन गानाथेरापीको हामी कुरो गर्छौँ होइन, यो चाहिँ के अरे एउटा पक्षलाई मात्रै, एउटा एस्पेक्टलाई मात्रै। अहिले हाम्रो चाहिँ डाक्टर लिमले किन शून्यदान सुरु गर्नुभयो त, विश्वभरि किन यसरी चाहिँ फैलिएर गयो त होइन, उहाँले विश्वको मानिसलाई किन शून्यदान सिकाउँदै हुनुहुन्छ त? यो पनि हाम्रो चाहिँ ह्युमन बडी अन्तर्गत नै पर्ने अथवा फिजिकलमै मात्रै नभएर इमोसनल कुराहरू छ, सोसियल कुराहरू छ, स्पिरिचुअल कुराहरू छ, चाहिँ इन्टेलेक्चुअल कुराहरू छ। यो कुरा सबै एस्पेक्टलाई पुरा गरेर गएपछि मात्रै हामी चाहिँ होलिस्टिक अथवा चाहिँ होल बडी अथवा चाहिँ हाम्रो पूर्ण रूपले चाहिँ सबै कुराहरूलाई चाहिँ समेटेर अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो होलिस्टिक भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। एउटा कुराहरू मात्रै फिजिकल्ली हामी वेल भएर मात्रै भएन, इमोसनली पनि हामी वेल हुनु पर्यो, सोसियली पनि हामीले सोसियल रूपले सामाजिक रूपले पनि हामी हुनु पर्यो, स्पिरिचुअली र धार्मिक रूपले पनि हामी चाहिँ ठिक हुनु पर्यो होइन, इन्टेलेक्चुअल रूपले पनि हामी ठिक हुनु पर्यो, तब मात्रै हामीले वेल भन्न मिल्छ क्या। I'm well भनेर इङ्ग्लिसमा भनेर मात्रै भएन, म ठिक छु भनेर मात्रै भएन, सबै कुरामा हामी ठिक हुनु पर्यो होइन। अब यसका चाहिँ ती कुराहरू छन् होइन, जस्तो the definition of holistic is relating to the idea that things should be studied as a whole, not and not just a sum of their parts. For example of holistic is healthcare that focus on the health of the entire body and mind and not just part of a body, part of the body. यहाँ के भनेको छ भने होलिस्टिक भन्ने बित्तिकै हामीले चाहिँ कुनै एउटा चाहिँ कस्तो खालको भनेदेखि रिलेटिङ टु the idea, कुनै एउटा आइडिया मात्रै होइन त्यो होइन। That things should be studied in a whole, not just a sum of the parts. केही पार्ट्सहरूको लागि मात्रै होइन, जस्तो आँखाको बारेमा मात्रै होइन, कुनै एउटा बिमारको बारेमा मात्रै स्टडी गर्नु अथवा उपचार गर्नुलाई त्यसलाई चाहिँ होलिस्टिक भनिँदैन। An example of holistic health care that focus the health of the entire body, पुरा सम्पूर्ण शरीरको चाहिँ के गर्छ भनेदेखि एउटा उपचारको चाहिँ प्रक्रियालाई पुरा गर्छ। Mind and not just part of the body होइन, हाम्रो मस्तिष्क, हाम्रो बडी, हाम्रो सबै कुराहरू इमोसनल कुरा समेटेको हुन्छ। त्यस कारणले हामी गानोथेरापी गर्दैछौँ, जुन गानोधर्मा हामीले चाहिँ खुवाएर लाएर चाहिँ हामीले चाहिँ एउटा शरीरलाई ठिक गर्दैछौँ। त्यो ठिक गर्ने जुन प्रक्रिया हो, प्रकृति हो, जुन एउटा त्यो तरिका हो, त्यसलाई नै हामीले चाहिँ के भन्छ होलिस्टिक भनिरहेछौँ। The nadis penetrate the body from the sole of the feet to the crown of the head, and then in them is pran, the breath of life, and in that life abides Atma, which is the abode of the Shakti, creatrix of the animate and inanimate worlds. अब यहाँ मैले यो कुरालाई चाहिँ किन राखेको त भन्दाखेरि हाम्रो जुन शरीरमा जुन अहिले चाहिँ मैले पनि यो कुराहरू चाहिँ म एक दिन म हजुरहरूलाई चाहिँ म प्राणायाम भनेर चाहिँ एउटा बीके आयङ्गर, डाक्टर बीके आयङ्गरले लेख्नुभएको किताब छ प्राणायाम भन्ने छ, छुटिरहेको छ, म हजुरहरूलाई त्यसको बारेमा पनि जानकारी गराउँछु कुनै दिन। त्यो बुकमा के लेखेको छ भने आजभन्दा मैले 10-12 वर्ष अगाडि वेस्ट बेङ्गालबाट चाहिँ लिएको किताब हो है, हजुरहरूले पनि पढ्न सक्नुहुन्छ, त्यो कुनै दिन त्यस्तो मिलेछ भने हिन्दीमा छ, डाक्टर बीके आयङ्गरले लेख्नुभएको। त्यहाँ प्राणायाम भनेर चाहिँ लेखिएको छ, त्यो पुस्तकको नाम चाहिँ ठुलो बुक छ। त्यहाँ उहाँले ब्रिफ गर्नुभएको छ, सचित्र वर्णन गर्नुभएको छ। 72,000 नाडीहरू हुन्छ, त्यसमा चाहिँ 10 मुख्य नाडीहरू हुन्छ हाम्रो शरीरको, र त्यसमा चाहिँ 3 महत्त्वपूर्ण इडा, पिङ्गला र सुषुम्ना भनेर चाहिँ भनिएको छ, त्यहाँ व्याख्या गरिएको छ। त्यो पछाडि म हजुरहरूलाई लामो बताउँला। यहाँ के भन्छ, सारा नाडीहरूको कनेक्सन चाहिँ के छ, हाम्रो पाइतालादेखि लिएर पाइतालाको जुन तल्लो लेभलदेखि लिएर हाम्रो शरीरको माथिल्लो भागसम्म अथवा चाहिँ हाम्रो शरीरको सबैभन्दा टप लेभलसम्म चाहिँ यसको चाहिँ पुरा कनेक्सन हुन्छ होइन। त्यसको चाहिँ प्राण, त्यसमा चाहिँ वायु बहन्छ, चाहिँ विभिन्न किसिमको चाहिँ न्युट्रिसनहरूदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ हाम्रो होल बडीमा चाहिँ सञ्चार हुने चाहिँ त्यो एउटा त्यस्तो किसिमको 72,000 नाडीहरू छन्। त्यसमा 10 इम्पोर्टेन्ट छ, त्यो मध्ये पनि 3वटालाई चाहिँ चुज गरेको छु, त्यो पछाडि म हजुरहरूलाई ब्रिफिङ गर्नेछु। यो चाहिँ मैले किन त गरेको भन्दाखेरि आज हाम्रो चाहिँ डाक्टर लिमले पनि यी कुराहरू सिकाइराख्नु भएको छ। हामीले शून्य ध्यान चाहिँ अगाडि रिभर्स काउन्टिङहरू गऱ्यौँ, त्यो त बेसिक हो, अत्यन्तै बेसिक। हामीले धेरै कुराहरू शरीरको बारेमा जानेको छैन। हाम्रो शरीरको प्राण ऊर्जाको बारेमा, नाडीहरूको बारेमा, हाम्रो शरीरभित्र जुन करेन्ट फ्लो हुन्छ होइन, एउटा चाहिँ विद्युतीय ऊर्जा चक्र चल्छ, त्यसको बारेमा चक्र विद्युतीय ऊर्जा ब्लकेज भएका कसरी हाम्रो गानोदर्माले चाहिँ कसरी बाहिर फाल्छ, पसिना आदि चल्न दिन्छ चाहिँ हाम्रो जुन त्यो चाहिँ हाम्रो चाहिँ हामीले व्याख्या गर्नको लागि चाहिँ सकिराख्नु भएको छैन। कतिपय कुराहरू चाहिँ हाम्रा डक्टर्सहरूले चाहिँ हामीलाई व्याख्या गर्न खोजिराख्नु, बुझाउन कोसिस गरिराख्नु भएको छ, फेरि पनि हामीले बुझ्न सकिरहेको छैन अथवा उहाँहरूले बुझाउन सकिराख्नु भएको छैन। भयङ्कर गम्भीर कुराहरू छ। त्यस कारणले हामीले ग्रेजुअली हामी चाहिँ यो सिक्दै गयौँ भने जान्न सकिन्छ हाम्रो बडीको चाहिँ अवस्था। Simplified view of the subtle body of Indian philosophy. इन्डियामा यस्ता कुराहरू चाहिँ धेरैभन्दा धेरै रिसर्च खोज भएको छ हजारौँ वर्ष अगाडिदेखि, 5000 10,000 वर्ष अगाडिदेखि। Showing the three major nadis chakras, the Ida मैले अघि भनिसकेँ होइन, अनि चाहिँ इडा, पिङ्गला र चाहिँ अर्को चाहिँ जुन हामीले चाहिँ अहिले हामी सबकन्सियस माइन्ड पनि भन्छौँ होइन, यो चाहिँ पहिला इन्डियाबाट सुरु भएर है त्यस पछाडि चाइनामा गयो। चाइनामा पनि यसको बहुत खोज भयो होइन, चाइनामा धेरै खोज भइरहेछ। अहिले डाक्टर लिमले चाहिँ योभन्दा अगाडिको सेसनमा पनि भन्नुभयो, सुरुवातमा चाहिँ नालन्दाबाट चाहिँ सुरु भएर चाहिँ यसरी चाहिँ के अरे इन्डियाको चाहिँ विभिन्न ऋषि महर्षिबाट चाहिँ सिकेर चाइना, तिब्बत, जापानमा चाहिँ यसको चाहिँ व्यापक प्रचार प्रसार भयो। र जब इन्डियामा चाहिँ त्यसको चाहिँ लुप्त हुँदै गएको अवस्थामा चाहिँ फेरि चाइनाबाट चाहिँ इन्डियातिर अहिले चाहिँ गइरहेछ, जापानबाट चाहिँ चाइना आइरहेछ। त्यस कारणले गर्दा यो नलेज भन्ने कुरो चाहिँ हामीले यसरी सेयर गर्दाखेरि चाहिँ जीवित रहन्छ। यदि सेयर गरिएन भने, खोजिएन भने, डाक्टर लिमले अहिले चाहिँ एउटा एक किसिमको रिनान्सा भनौँ न, रेनान्सेन्स भनौँ न, अब एक किसिमको एउटा क्रान्ति लिएर आउनु भएको छ। हामी त्यसमा चाहिँ सहभागी भइरहेछौँ। यो चाहिँ हामीले पनि बुझ्नुपर्ने कुरा छ होइन। यो चाहिँ यो चाइनाको चाहिँ हाम्रा ती महात्माहरूले चाहिँ यसको बारेमा चाहिँ बृहत खोज अनुसन्धान गरेर चाहिँ आज दिनेको छ। अब मैले यो कुराहरू चाहिँ किन अहिले देखाउन खोजिरहेको छु भन्दाखेरि धेरै सरहरूले, मिस्टर म्याडमहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि डिएक्सन कम्पनीमा हामी चाहिँ आबद्ध हुँदाखेरि चाहिँ ढिलो भयो अथवा चाहिँ हामीले चाहिँ भनेका कुराहरूले चाहिँ धेरैले चाहिँ नेगेटिभ कुराहरू गरे भन्नुहुन्छ। अब म पपुलेसनको कुराहरू चाहिँ किन गर्दैछु त भन्दाखेरि आज हाम्रो डिएक्सन कम्पनीको टोटल मेम्बर्स अहिले चाहिँ के अरे अफिसियल्ली चाहिँ रेजिस्टर्ड भएका चाहिँ अहिले भनौँ समथिङ 10 मिलियन चाहिँ भइसकेको छ, सायद 9-10 मिलियन है। तर टोटल पपुलेसन दुनियाँको कति छ भन्दाखेरि 7.6 बिलियन। यो चाहिँ 2019को डाटा हो। 2020मा चाहिँ अहिले 7.7 बिलियन भइसकेको छ। त्योभन्दा पछाडिको अङ्क हिसाब नगरौँ है। 2021मा 7.8 बिलियन, अहिले 7.8 बिलियन भइसकेको छ जनसङ्ख्या। बिलियन भनेको अर्ब, 7.8 अर्ब अहिले 2021को डाटा। अब यसैले चाहिँ ग्रेजुअली हेर्दै जाने हो भने, यसै डाटालाई हेर्दै जाने हो भने 22मा 7.9 बिलियन हुन्छ, 23मा 8.0 बिलियन हुन्छ, 03 बिलियन, 24मा 8.1 बिलियन हुन्छ, त्यहाँबाट 25मा 8.18 बिलियन हुन्छ, 26मा 8.2 बिलियन हुन्छ, 27मा 8.3 बिलियन, 28मा 8.4 बिलियन र 29मा 8.4 बिलियन होइन। त्यसो गरेर चाहिँ 50को हाराहारीमा 11 बिलियन, 11 अर्ब पृथ्वीको जनसङ्ख्या हुने देखाइएको छ। अब तपाईँहरूलाई अर्को म देखाउँछु डाटा। 1950मा 2.5 बिलियन मात्रै थियो, 60मा 3 बिलियन भयो, 70मा 3.7 बिलियन भयो, 80मा हरेक 10 वर्ष हेर्दै जानुहोस् 4.4 बिलियन भयो, 1990मा 5.2 बिलियन भयो, 2000मा 6.0 बिलियन भयो, 6 बिलियन भयो र 2010मा 6.9 बिलियन, 2020मा 7.7 बिलियन। त्यही हिसाबले जाने हो भने 2030मा 8.5 बिलियन, 2040मा 9.1 बिलियन र 2050मा 9.7 बिलियन, करिब 10 बिलियन मानिसहरू चाहिँ यो पृथ्वीमा हुनेछन्। अब अर्को तपाईँहरूलाई चाहिँ के अरे एउटा डाटा देखाउँछु। How many humans have been ever been taking the Poston's number into the account, we came to our revised estimated 1.7 billion people born in since 19000 BCE. We also estimate that by 2050, another 4 billion births will increase. The number of people who have ever lived on the earth will be 121 billion. अब यहाँ के भनेको छ भने हाम्रो पुरा ब्रह्माण्डमा यो पृथ्वीमा कति मानिसहरू चाहिँ जन्मिसके र कति मरिसके भन्दा यो पृथ्वीमा अहिलेको एस्टिमेटेड चाहिँ 117 बिलियन मानिसहरू चाहिँ यो पृथ्वीमा जन्मिसकेको छ। कहिलेदेखिको हिसाब आँकडा गर्दाखेरि भने 190,000 वर्षदेखि बिसिईदेखि चाहिँ क्यालकुलेट गरेको छ है। यो एस्टिमेटेड योबाट चाहिँ 2050 सम्ममा चाहिँ 4 बिलियन अरू थपिन्छन् र त्यसमा गर्दाखेरि जम्मा टोटल यो पृथ्वीमा मानिसहरू जन्मिँदै अब कति मर्दैछन्, कति जन्मिँदैछन्, कति मरिसके होइन, त्यसमध्ये 121 बिलियन, 121 अर्ब मानिसहरूले यो पृथ्वीमा यात्रा गरिसके। कुनै दिन हामी यो पृथ्वीमा थिएनौँ, त्यतिखेर चाहिँ यो पृथ्वी थियो, मनुष्य थियो। सूर्य यसरी नै पूर्वबाट उदाएर पश्चिममा अस्ताउँथे, हामीले चाहिँ यस्तै नै देख्थ्यौँ, यसरी नै भोगिरहेको थियौँ। मानिसहरूमा चाहिँ केही फेरबदलहरू चाहिँ भइरहेको थियो। र आज हामी यो 121 बिलियन मानिसहरू चाहिँ 2050 सम्ममा यस पृथ्वीमा यात्रा गरिसकेको हुनेछ। तपाईँ हामी पनि यही यात्राभित्र छौँ। तर हामी के गर्दैछौँ? हामीले केही अनौठो काम गरिरहेका छौँ भने अधिकांश मानिसहरूले त्यही सर्वसाधारण मानिसहरूले गर्ने काम गरिरहेछन् र उनीहरूलाई कतिपय कुराहरू यी कुराहरू थाहा पनि छैन। र आज हामीले यो डिएक्सनको प्लेटफर्ममा आएर यी कुराहरू जान्ने मौका पाएका छौँ। मैले पनि आज यो कुराहरू सुन्ने सिक्ने मौका पाएँ। किन त भन्दाखेरि यही डिएक्सनको प्लेटफर्मले गर्दा नभए खोजेर यसरी चाहिँ अध्ययन गर्ने, यसरी चाहिँ पढ्ने सिक्ने भन्ने चाहिँ मैले पनि कमै मात्रामा गरिरहेको थिएँ। तर आज यो डिएक्सनको प्लेटफर्ममा हजुरहरू पनि खुसी हुनुपर्छ। हामी सबै खुसी छौँ होइन, प्रडक्ट खाएको छौँ, राम्रो छ। कतिपयले नराम्रो भन्ला, कतिपयलाई चाहिँ के ठिक भएन भन्ला, ठिक छ। तर मैले जहाँसम्म जति पनि टेस्टिमोनीहरू चाहिँ सुनेको छु, जतिजनाले चाहिँ यहाँ चाहिँ जुममा मिटिङमा कहीँ चाहिँ सेयर गरिराख्नु भएको छ, उहाँहरूको भिडियोजहरू देखेको छु। उहाँहरू आफ्नै चाहिँ के अरे बेनिफिट्स त्यस्तो किसिमको एउटा समस्याबाट चाहिँ विचलित अवस्थाबाट चाहिँ आफूलाई सम्हालेको हुँदाखेरि चाहिँ अति खुसी भएर चाहिँ आफ्नो त्यस्ता किसिमको अनुभवहरू सेयर गरेको मैले पाएको छु होइन। आफ्नो प्रिय आमा बुवा, आफ्नो फ्यामिलीलाई चाहिँ ठिक गरेर चाहिँ अत्यन्तै खुसी भएर आफ्नो खुसी चाहिँ सेयर गरेको मैले सुनेको छु। त्यस कारणले कतिलाई ठिक होला, कतिलाई बेठिक होला, सबैलाई ठिक नहुन पनि सक्छ र त्यो चाहिँ उहाँहरूको चाहिँ के अरे अवस्थालाई हेरेर पनि हामीले चाहिँ के अरे बुझ्नुपर्छ। र what is the total population of the earth in 2021 भनेर चाहिँ वर्ल्डको पपुलेसन प्रोजेक्सन हेर्नुहोस्, 20, 21, 22, 23मा जुन रेसियोमा बढिरहेछ। अब हामी चाहिँ के भन्छौँ भनेदेखि यो दुनियाँमा मानिस चाहिँ छैन भन्छौँ है, तर टोटल विश्वको मानिसहरूकोलाई चाहिँ एभरेजमा प्रतिशतमा निकाल्ने भने how much is the 1% of the world's total population? 78 million people is 1% of the total global population of 7.8 billion. अहिलेको जुन 2021 को आँकडा अनुसार हामी 7.8 अर्ब मानिसहरू छौँ यो पृथ्वीमा जीवित छौँ। मरेर गइसकेका त अहिले मैले आँकडा निकालिसकेँ, 117 अर्ब भइसकेको छ। तर 7.8 अर्बको जुन आँकडा निकालिएको छ 2021मा, यो चाहिँ के अरे विश्वको चाहिँ एउटा डाटा राख्ने एउटा चाहिँ छ, त्यो चाहिँ हामीले चाहिँ घडीको काँटा जस्तो टिक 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 गरेर उनीहरूले एरेन्जमेन्ट गरेर राखेको हुन्छ होइन। त 1% मात्रै हिसाब गर्ने भए पनि 78 मिलियन हुँदो रहेछ। 78 मिलियन, 78 करोड मानिस हुँदो रहेछ। भनेपछि हाम्रो अहिलेको टोटल हाम्रो चाहिँ डिएक्सन कम्पनीको एउटा चाहिँ भनौँ अफिसियल्ली रेजिस्टर्ड भएको चाहिँ कति त भन्दाखेरि अहिले 10 मिलियन मात्रै भएको छ। भनेपछि त्यो 1% पनि परेन क्या, टोटल पपुलेसनको चाहिँ 1% पनि परेन हाम्रो चाहिँ के अरे 0.0 समथिङ पर्सेन्टेज मात्रै पर्छ। भनेपछि अब डिएक्सन कम्पनीको सम्भावना कति छ पहिलो नम्बर वानमा। दोस्रो नम्बरमा हाम्रो कम्पनीको जुन हो सिस्टम जो हो रिपर्चेसिङ सिस्टम, फेरि पनि किन्दै खाने, फेरि पनि किन्दै खाने, फेरि पनि। त्यसैले हामीसँग त्यति धेरै हामीलाई चाहिँ के अरे मेम्बर्स डिस्ट्रिब्युटर धेरैभन्दा धेरै पनि चाहिँदैन। रेगुलर चाहिँ हामीले चाहिँ प्रडक्ट खाइराख्यौँ, यही प्रडक्ट युज गरिराख्यौँ र बजारमा जाने जुन पैसाहरूलाई चाहिँ हामीले डाइभर्स गराएर हामीले सिस्टममा, डिएक्सनको सिस्टममा चाहिँ हामीले सिस्टमाइज गऱ्यौँ र चाहिँ ब्रान्ड चेन्ज गरेर हामीले चाहिँ आफूलाई र आफ्नो टोटल फ्यामिलीलाई चाहिँ डिएक्सनमय बनायौँ, आफ्नो सिस्टममा चाहिँ ढाल्यौँ। हाम्रो जुन बाहिर गएको पैसाहरूलाई चाहिँ सिस्टमाइज गरेर लग्यौँ भने हामीले त्यत्रो वर्ल्डको पपुलेसन, त्यत्रो ठुलो पपुलेसनमा हामीले चिन्ता लिने कुनै ठाउँै छैन। र जति पनि हामीले चाहिँ कन्ज्युम गरिरहेका छौँ प्रडक्टहरू, यो रिपर्चेसिङ सिस्टम छ, फेरि फेरि किनेर खाइरहेका छौँ, फेरि फेरि। यदि डिएक्सनको प्रडक्टहरू चाहिँ ठिक थिएन अथवा डिएक्सन प्रडक्टले चाहिँ पोजिटिभ रिजल्ट दिएको थिएन, डिएक्सनको प्रडक्टले चाहिँ मानिसको स्वास्थ्यमा सुधार ल्याएको थिएन अथवा चाहिँ डिएक्सनको प्रडक्टले चाहिँ पोजिटिभ रिजल्ट दिएको थिएन भनेदेखि रिपर्चेस गरेर कसैले पनि खाँदैन। अहिले मार्केटमै पनि चेन्जेस भइरहेको छ, ब्रान्डेड कुराहरू खोजिन्छ र अलिकति मात्रै क्वालिटी इस्यु हुने बित्तिकै ती कुराहरू चाहिँ कोल्याप्स भएर जान्छ र ती कम्पनीहरू पनि कोल्याप्स भएर जान्छ। र यहाँ चाहिँ यति राम्रो तरिकाले चाहिँ डिएक्सन कम्पनीको ग्रोथ भइरहेछ वर्ल्डमा चाहिँ, र तपाईँ हामीले चाहिँ यो कुराहरूलाई चाहिँ बुझ्न सक्यौँ भने अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। यदि साँच्चै नै डिएक्सनको बारेमा बुझ्ने हो भने यो वेबसाइटलाई हेर्नुहोला, what is DXN भनेर चाहिँ तपाईँहरूले टाइप गर्नुहोला, अथवा डिएक्सन प्रडक्ट होइन, डिएक्सनको चाहिँ अब रिभ्यू गर्ने, इन्फिनाइट एमएलएम सफ्टवेयरलाई चाहिँ गएर हेर्ने र डक्टर लिमलाई राम्ररी बुझ्ने प्रयास गऱ्यौँ भने हामी सक्सेस हुन्छौँ, यसमा कुनै दुई मत छैन। र यहाँहरू पनि सधैँ आउनुहोला, केही कुरा नयाँ नयाँ कुराहरू खोजेर लिएर आउनुहोला। यहाँहरूले सधैँ नै मिटिङ एटेन्ड गर्नुहोला। यो नसम्झनु होला कि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, यस्तै नै हो भनेर। यहाँहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ सुन्ने मौका मिल्नेछ, नयाँ नयाँ साथीहरूको चाहिँ सेयरिङ सुन्ने मौका मिल्नेछ। यहाँ सबैको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको सेसन छोटो लामो जे जस्तो भए पनि यहीँ एन्ड गर्दै म यहाँहरूलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै सधैँ नै हजुरहरू चाहिँ आफ्नो मिटिङमा सेयरिङहरू गर्नको लागि केही नयाँ कुराहरू खोजेर लिएर आउनु हुनको लागि विशेष अनुरोध गर्दै म अब चाहिँ आफ्नो सेसनलाई क्लोज गर्न चाहन्छु। Thank you very much.